भयो है। Welcome and welcome back to my channel है। अन्त आज चाहिँ मैले भिडियो गर्दैछु है, कति दिन बादमा युट्युब भिडियो बनाउँदैछु। अन्त के भन्दाखेरि चाहिँ आज चाहिँ मेरो नन्दको बर्थडे छ, सो स्पेसल डे है। अन्त आज हामीले चाहिँ के सरप्राइज दिनु आँटेको छ नि त, त्यो हेर्दै गर्नुहोस् होला के छ है। अन्त अहिले म देखाउने छु है सरप्राइज के के छ भनेर। सो अब म सबै रेडी भएर पूजासुजा गरिसकेँ, अब म तल जाँदैछु है। सो मैले चाहिँ यहाँनिर गिफ्ट रेडी पारेको छु, हेर्नुहोस् न हो के छ त्यो चाहिँ उसले नै अनबक्सिङ गर्छ है। सो हेर्दै गर्नुहोस् होला है। हस्बेन्डले चाहिँ केक बोकेर आउनुभयो। के हो त्यो अर्को प्याकेटको जम्बो?
ढिलो भएर चाहिँ।
सो केकको लुक्स यस्तो रहेछ है, हेर्नुहोस् न। अच्छा अझ हेर न निनीको केक, वा ह्याप्पी बर्थडे भनिदेऊ न, ह्याप्पी बर्थडे भनिदेऊ न। सो बर्थडेको लागि यहाँ चाहिँ मैले यहाँ खिर रेडी पारेँ। यो चाहिँ क्यारामलाइज गरेर बनाएको, एकदम हेर्नुहोस् न कलर पनि दामी देख्छ नि त, मिठो पनि हुन्छ फेरि हो। यसरी बनाएको चाहिँ बर्थडे गर्लको लागि स्पेसल बनाइदिएको नि। सो दामी खुसबु आइरहेछ, दामी आइरहेछ टेस्ट। सबै प्रिपरेसन भयो है। यो चाहिँ ज्वाइँले पठाइदिनु भएको, अनि यो चाहिँ हामीले है घरबाट
Happy birthday to you, happy birthday to you. यो चाहिँ नि यहाँ नगर्नु, यसको सबै स्पार्कल यहाँ झर्छ।
हातमा दिनु न, सरबाट भइहाल्छ।
अझै आउँदैन।
Happy birthday to you, happy birthday to you, happy birthday to you. Bless you dear बहिनी, happy birthday to you.
ए खै अथिरो भनेको, ए भने खै
भगवान्लाई भगवान्लाई छ
भगवान्लाई दिनु आमा।
भगवान् अघि यता बसिरहेछ।
दामी।
काटेर अजीलाई।
अरे बापरे,
ए अजी मेरो बुढोले पठाइदिनु भएको।
तिमीहरूको दीर्घ आयु होस्, सदा सर्वदा सुखी
अझै
अटो आफै,
बाँडेर खाँदाखेरि मिठो हुन्छ।
लिएर खानु नपुग्यो भने सानो पुग्यो खानु।
अटो आफै।
पापै
स्वास्थ्य रहोस्, सम्हालेर बस्ने शक्ति रहोस् तिमीमा।
To you.
Thank you बुढा। Thank you everyone.
अब अर्को बर्थडे सिलगढीमा मनाउनुपर्छ। Happy birthday.
Thank you.
खोइ हात हातकै समातेर हात ह्याप्पी बर्थडे लिनी।
हिँड हिँड, लु मेरो निनी एकदम ज्ञानी
Thank you. हजुर
लोकचरण।
के
अटो त यहाँ छ।
लु हेर्दै न त गिफ्टमा के रहेछ।
I will.
मेरी बारी अरे
दामी। पैसा हालिदिएको छ?
हालेको छैन। अब अहिले तिमी दिइहाल्नु नि त्यो दोकानमा निकालेर।
नहाल्ने हो।
त्यो नयाँ अनबक्सिङ त होइन, त्यो त त्यो मान्छेले खोलेको अनबक्सिङ त खोलिदिनुपर्छ अरे नि त, नभए फेरि रिटर्न हुँदैन अरे क्या, यो बेसी दाम गऱ्यो।
ओपन। खै पैसा यहाँ देऊ। बुवालाई पैसा हालिदिनु भन यहाँ।
पैसा त हालिदिनु पर्छ
त्यही त हालिदिनु हुँदैछ त।
बुवालाई पैसा हालिदिनु भन। गएको ल म। बाई बाई। म गएको। म गएको। किन?
नातिनीको बर्थडेमा कस्तो लाग्यो आज?
मेरो नातिनीको अब
बर्थडेमा शुभ कार्य है, कार्य हुँदैछ।
शुभ कार्य हुँदैछ, त्योभन्दा अगाडि बर्थडे चाहिँ मनाउन पायौँ हो। एकदम धेरै धेरै आशिषसहित राम्रोसँगले
लुगा भरिरहेको छ।
मनाउँदैछौँ। अन्त उसले अब घर गरेर खाओस्, आमा बाबाहरूको सबैको दाजु भाउजूहरूको इज्जत राखेर चाहिँ घर सम्हालेर बस्ने, औँला ठडाउने चाहिँ नहोस्, घर सम्हालेर बस्ने होस्, शक्ति होस्।
हामी चाहिँ यहाँ गुरुबस्थान आएको थियो है सानो कामले। अन्त यहाँबाट चाहिँ अब भोटाबारी भएर जाँदैछ मालबजार है। मालबजारमा सानो काम छ नि त, त्यसको लागि जाँदैछ। यहाँ मेरो छ हस्बेन्ड यहाँ।
मालबजार जाने।
अथवा हाई
हेलो गाइस।
हेलो एभ्रिवान भन्दै न। सो हेर्नुहोस् न यहाँ भोटाबारीहरू यहाँबाट चाहिँ यिनीहरू स्पेसल भन्ने आउँछ अरे हेर्नुभयो।
भोटाबारीलाई स्पेसल भन्छ।
स्पेसल। सो गाइस हामी चाहिँ यहाँ मालबजार आइपुग्यो होइन, पिठा पाउँदै रहेछ हामी।
क्या भयो?
यसलाई चाहिँ भन्छ पिठा है। हेर्नुहोस् न कस्तो दामी रहेछ है। कसरी हो?
10 रुपियाँ।
वा कतिवटा?
म एउटा मात्रै खानु।
चारवटा छवटा दिनु न। हामी चाहिँ यहाँ मालबजार आइपुगेँ है। अघि देखाएको तपाईँहरूलाई भापा खाइसकेर हामी चाहिँ आउँदैछ यहाँनिर, यहाँ आउँदैछ माना जानकीमा चाहिँ आएको छ हामी है। कलेक्सनहरू हेर्नु न यहाँको।
देख लिया है। आगे तो थोड़ा आधा देवे होता ना।
अर्को के खानु आएको?
डोसा। डोसा खाने हामी।
बर्थडे गर्ललाई चाहिँ अब डोसा खानु पर्छ। आज डोसा दे है हजुर।
अछुले कति डोसा खाने? नो डोसा खाने। कति खाने?
हामी चाहिँ यहाँ डोसा अर्डर गरिरहेको छ। हेर्नुहोस् न भाइ, दामी हुन्छ यहाँको डोसा चाहिँ।
यत्रो डोसा खाने।
यहाँको बडा पनि मिठो हुन्छ, दही बडा पनि एकदम बेलुका भएपछि चाहिँ भिड हुन्छ हो, फ्रेस पाउँछ। मालबजार आएर चाहिँ यहाँ कटप्पामा नपसी हुँदैन है। अन्त चाहिँ यहाँ हामी चाहिँ अब खाएर नि फर्केको है, यहाँ मालबजारबाट फर्के हो। सो गाइस हामी चाहिँ घरमा आइपुगेर पनि हो, डिनर सबै भइसक्यो। अन्त हामी सुत्न लागेको। यसो आजको लागि यति नै। मेरो भिडियो कसलाई के लाग्यो कमेन्टमा भनिदिनुहोस् होला, माया दिनुहोस् होला। Bye bye, good night.